पीडा सिकल सेल। सानैमा चित्र, रियोका बालबालिका। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कस्तो हुँदैछ तपाईको दशैं? मस्ती होला नि? अनि आफू मात्रै मस्ती गर्ने कि अरूका बारेमा पनि सोच्ने त? छनौट त हाम्रै हो। आज हामी तपाईलाई हाम्रो नेपालको दक्षिण पश्चिमी कुनातिर लाँदैछौँ र थारू समुदायमा देखिएको सिकल सेल एनेमियाको पीडा भोगिरहेका बालबालिकाबारे कुरा गर्दैछौँ। कैलालीको चौमाला छवै उदासीका जुगराम चौधरीका तीनवटै छोराहरू सिकल सेल एनेमिया रोगबाट बिरामी छन्। नयाँ पुस्ताको टोली कैलालीको सेती अञ्चल अस्पतालमा पुग्दा जुगराम र उनकी श्रीमती घिनु कान्छो छोरा आयुषलाई अस्पतालमा भर्ना गरेर उपचार गराइरहनु भएको थियो। माइलो छोरा अशोकको उपचार गराएको एक महिना नबित्दै कान्छो छोरा सिकिस्त भएपछि अस्पतालमा भर्ना गराउन ल्याइएको हो।
कोहलपुरमा गइसकेपछि कान्छाको उपचार त्यहाँ ब्लड टेस्ट गरेपछि अनि उसले भन्यो सिकेल छ यसको, सकभर तेरो अरू कति छन् छोरा त भनेपछि मैले 3टा छोरा छन्, एउटा छोरी छ। त्यसो भए तेरो घरमा हुन सक्छ यो, अरू पनि यस्तै बिमारी हुन्छन् त भने मैले भने हुन्छन् सर।
जुगरामको परिवार साह्रै गरिब छ। अर्काको जग्गा जमिनमा खेतीपाती गरेर जीवन पाल्ने जुगराम विगत 5 वर्षदेखि सिकल सेलका बिरामी छोराहरूको उपचार गराउँदा गराउँदा हैरान भइसक्नु भएको छ। छोराहरूको उपचारका क्रममा नेपाल र भारतका धेरै अस्पताल चहारेर 7 लाख खर्च गरेपछि बल्ल बच्चाहरूको रोग सिकल सेल एनेमिया भन्ने थाहा भयो। जन्डिस रोगको जस्तै लक्षण देखिन्छ सिकल सेलका बिरामीमा। धेरै चिकित्सकहरूले रोगको यकिन नै नगरी अनुमानका भरमा जन्डिस भएको भनेर बिरामीहरूलाई मुख बार्न भन्छन्।
अब त्यसरी सिकेल सेल छ भनेर थाहा भएन, जन्डिस छ भने जहाँ जहाँ गए पनि जन्डिसै हो भनिदियो। चाहिँ 3 वर्षसम्म नुन मात्रै खुवाएँ, झन् बिरामी हुन थाल्यो। पछि अलिअलि साग तरकारी अलिअलि तेल सेल हालेर खुवाएँ।
एउटै परिवारका 3 जनालाई जीवनभर औषधि खानुपर्ने रोग लागेका कारण जुगराम र घिनु आर्थिक पारिवारिक पीडामा छन्। छोराहरूलाई लागेको रोग पत्ता नलाग्दासम्म घरमा भन्दा धेरै बास अस्पतालमा हुने गरेको थियो। सिकल सेल रोगका कारण जुगरामका 3वटै छोराहरूको पढाइ पनि चौपट भएको छ।
त्यो पेट दुख्ने यतातिर पेट दुख्ने अनि कहिलेकाहीँ यतातिर दुख्छ।
सिकल सेल एनेमिया वंशाणुगत रोग हो। सिकल सेल एनेमिया रोगबाट पश्चिम नेपालका थारू समुदायका करिब 10% जनसङ्ख्या प्रभावित भएको विभिन्न अनुसन्धानबाट देखिएको छ। सानोमा सबैजसो बालबालिकाले चित्र बनाउँछन्, त्यसमा रङ्ग भर्छन् अनि रमाउँछन्, तर त्यसको सार्वजनिक प्रदर्शनी गर्ने काम चाहिँ सायदै कसैले गर्छ। एकजना 3 वर्षीय बालिकाले आफूले दशैं अघि बनाएका चित्रहरूको काठमाडौँमा प्रदर्शनी गर्नुभएको थियो।
3 वर्षको सानै उमेरमा विदेहा रञ्जनले सृजनाको बिहानी भन्ने एकल प्रदर्शनी गर्नुभएको छ। यस प्रदर्शनीमा उहाँले 9 महिना भएदेखि नै बनाएका चित्रहरू प्रदर्शनीमा राखिएको थियो। यो प्रदर्शनीमा 80 चित्रकला राखिएको थियो। यो स्पाइनी ब्याब्लर प्रदर्शनी विदेहा रञ्जनको तेस्रो जन्मदिनको उपलक्ष्यमा आयोजना भएको हो। प्रदर्शनीमा राखिएका लगभग आधा कलाकृति सिसा कलमको माध्यम प्रयोग गरी कागजमा वा मार्करले बोर्डमा कोरिएका छन्। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
टिभीई साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलनताका जन्मिएका बच्चाहरूको जीवनीलाई पछ्याइरहेका छौँ। ती बालबालिकाको जीवनमा के हुँदैछ त?
But because lo daddy em sick now,
बुबा बिरामी हुनुहुन्थ्यो अनि परिवार धान्ने कोही थिएनन्। त्यसैले मेरी ठुली दिदीको जिम्मा आयो। उनी खानीमा काम गर्छिन्।
Newcrest.
Graduate भएपछि आमासँग बस्छु। पार्ट टाइम काम गर्ने सोचेकी छु, नयाँ खालको काम।
उनका बाबाले जसरी नै एन्जेलाले पनि सामाजिक काम गर्ने योजना राखेकी छन्।
म त भविष्यमा डाक्टर बन्नुली, मेरो चाहना यही छ। बिहे पनि गर्छु, बच्चा पनि जन्माउँछु, तर म पहिले काम गर्न चाहन्छु। बिहेको कुरा चाहिँ अलि पछि सोचौँला।
यसको विपरीत संसार ल्याटभियामा मार्तेन पनि 19 वर्ष पुगे। यिनी आफू शिशु हुँदा बसेकै कोठामा बस्छन्। यिनी केही भन्न चाहन्छन्।
Jo es to dziesmu, ko es rakstīju.
यो गीत लेख्दा म रिसले चुर थिएँ, झगडा गर्ने मुडमा थिएँ।
मार्तेनको पुस्ताका 1/4 युवा बेरोजगार छन्। अर्थतन्त्र भने सुक्रिँदैछ। यस्ता दोष र निराशाहरू लाटभियाको 1/3 जनसङ्ख्यामा रहेका रसियन पूर्वकालका शासक समुदाय विरुद्ध सहजै पोखिन्छन्।
भर्खरै जनमत सङ्ग्रह गरेर रसियन भाषालाई दोस्रो राष्ट्रभाषा चुनेका छन्। यो स्वीकार्य छैन। लाटभिया एक हो, भाषा पनि एउटै मात्र रहन्छ।
तर तिम्रा साथी रसियन पनि छन्, तिनीहरूसँग तिम्रो सम्बन्ध राम्रो छ, होइन र?
हो, केही रसियन ठिक छन्।
Es zinu, šeit nekad nebūs Krievija. Var ņemt apbrem sev pa piemiņu. Ir pēdējais brīdis šeit kaut ko labot. Viena himna, viens karogs, viena valoda.
एक भाषा हुनुपर्छ, दुई भाषा हुँदैन।
अर्थतन्त्र धराशायी भएकोले मार्तेन बेरोजगार भएका होइनन्। उनी त व्यापार गर्न चाहन्छन्। उनी स्कुलमा खाना बेच्न गइसके।
आफ्नै रेस्टुराँ खोल्न चाहन्छु। पहिले त मैले अनुभव लिनु पर्यो नि। साँच्चै भनेको म रेस्टुराँ खोल्छु। मलाई आइपरेका बाधा जतिलाई अहिलेसम्म पन्छाउँदै आएको छु। म मेरो बाटोमा कुनै बाधा राख्न चाहन्न। हामी भिड्छौँ, सुध्रिन्छौँ र बाँच्नेछौँ। अहिलेका सबै समस्या पन्छाउनेछौँ र लाटभियालाई उत्तम देश बनाउनेछौँ। छिट्टै लक्ष्य प्राप्त गर्नेछौँ।
20 वर्षपछि फिल्म खिच्न फेरि रियो आयौँ। यो काम विश्व सम्मेलन सँगसँगै यहीँबाट सुरु भएको थियो। रियोको रोसिन्नामा बस्ने निर्धन परिवारकी सानी केटी रोजमारिया के बनिन् होलान्? स्विमिङ पुल माग्ने सानी बच्ची। रोजमारियाको आफ्नै छोरा गुस्ताभो 18 महिनाको भएछ। बच्चाका बाबा छाडेर गइसके। यिनका बाबाले जसरी नै यसका बाबाले पनि बच्चा छाडेर भागेका रहेछन्।
चाहेर गर्भवती भएकी हौ?
होइन।
के भएको थियो त?
गुस्ताभोको पालामा हामी सतर्क रहेनौँ।
रोजमारियाले नयाँ पार्टनर पाएकी छिन्। उनको छोराको नयाँ बाबा हुन् यी वालस। यिनी फेरि गर्भवती भइन्, तर अहिले फरक स्थिति छ।
नयाँ बच्चाका बाबु हुन् वालेस। यी असल छन्।
ईश्वरले मलाई उपहारै दिए। यिनलाई खुसी राख्न म जे पनि गर्छु। उनले पनि मेरा लागि सक्दो गरेका छन्। पिल्स, जन्म नियन्त्रण, इन्जेक्सन तिनको मलाई कुनै पनि मतलब छैन। मैले फेरि गर्भ लिने व्यवस्था गरिसकेँ।
सहरमा रोजमारिया र वालेसको आफ्नै सानो फ्ल्याट छ। यहाँ भान्साकोठा छैन। आमाको घरमा खाना बनाउँछिन्।
म 19 वर्ष भएँ। मार्चमा 20 पुग्छु। घर बनाउने काम गर्दा भेट भएको थियो। हामी एक वर्षदेखि सँगै बस्छौँ।
मलाई के हुन्छ थाहा छैन। गुस्तावोका बाबासँग यस्तो हुँदैन थियो। गुस्तावो जन्माएपछि म सतर्क भएँ, तर वालेससँग म किन हो कुन्नी अर्कै हुन पुग्छु।
अभिभावकको उत्तम प्रयासपछि पनि रोजमारिया सानैदेखि स्कुलमा पछि परिन् अनि छिट्टै नै स्कुल छाड्न पुगिन्।
17 वर्षमा छोडे। स्कुलमा केही गर्न सक्दिनथे। होमवर्क पनि गर्दिनथे। खेल्नमै मन जान्थ्यो। केटाहरूका झोलाहरू हावामा उछालिदिन्थे। उनीहरू वाक्क दिक्क भएका थिए। एकजना शिक्षकले कि स्कुलबाट निकाल्ने कि बानी सुधार गर्ने स्कुलमा पठाउने भने। यसपछि मैले यो छोराका बाबुलाई भेटाएँ। म गर्भवती भएँ। मैले स्कुल पनि छोडिदिएँ।
पछिल्लो समय हामी यहाँ हुँदा रोजमारियाको छिमेकमा गजबको परिवर्तन आयो। यिनका भाइ यहाँ राम्रो भयो भन्छन्।
धेरै सुधार भयो। अहिले सबैतिर परिवर्तन आएका छन्। मान्छेले धेरै काम पाएका छन्। शिक्षा, परियोजना, स्कुल, अस्पताल सबै आए। सबै योजना राम्रा छन्, धेरै राम्रा।
रोजमारिया बच्चा हुँदाको अँध्यारो बस्ती द्रुत वेगमा साँच्चीकै सहरमा परिणत हुँदैछ। सरकारी र निजी कम्पनीको लगानीमा नयाँ हाउसिङ क्षेत्र बनेका छन्। 24 घन्टे स्वास्थ्य सुविधा चलेका छन्। हो, स्विमिङ पुल पनि बनेको छ। यो त्यही चिज हो जो 10 वर्ष अघि एक बच्चीको सपना मात्र थियो।
फुटबल, ब्याले सबै चिज बच्चाका लागि सोचिए जति सबै सुविधा छन्। अहिलेका आमाहरूले आफ्ना बच्चाहरूलाई त्यहाँ पठाउन सक्छन्। त्यहाँ तिनीहरूले जिम्मेवारी लिन सिक्छन् र जीवनमा केही प्राप्त गर्न सक्छन्।
रोजेन्नामा आएको परिवर्तन रोजमारियाका लागि भने ढिलो भयो, तर यस परिवर्तनले यहाँ हुर्केका अरू बालकहरूलाई अलग संस्कार दिएका छन्। यहाँ प्यासिफिकेसन स्क्वाड नामको योजनाले काम गर्न थालेदेखि यी सब कुराहरू सम्भव भएका हुन्।
हस्, आजको लागि हाम्रो कार्यक्रम यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस् है त। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 60वटा रेडियो स्टेसनबाट सुन्न र 12वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।